नमस्कार साथीहरू, नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको शीर्षक रहेको छ आफूले जे गर्छ त्यही भोग्नु पर्छ। एक पटकको कुरा हो, रमेश नामका एक युवक थिए जो सानैदेखि चलाक तर केही स्वार्थी स्वभावका थिए। उनले जहिले पनि आफ्नो फाइदाको लागि अरूको हानि गर्न कुनै हिचकिचाहट राख्दैनथे। विद्यालयमा पढ्दा साथीहरू उत्तर चोरेर पास हुन्थे र कहिल्यै आफ्नो गल्ती स्वीकार्दैनथे। समय बित्दै गयो, रमेश ठूलो भए। पढाइ सकेर उनले एउटा कम्पनीमा जागिर पाए। सुरुमा उनी निकै मेहनती जस्तो देखिए, तर समयसँगै उनले फेरि पुरानी बानी दोहोर्याउन थाले। सहकर्मीहरूको श्रेय आफैले लिने, अरूको काममा दोष देखाउने र आफू माथि पुग्नको लागि झुटो कुरा गर्ने। केही समय त उनले प्रगति गरे, तर उनको बानीले धेरैलाई दुखी बनायो। एक दिन उनको टोलीले ठूलो प्रोजेक्ट पायो। रमेशले त्यो प्रोजेक्ट अरूको श्रमबाट सजिलोसँग पूरा गर्यो र माथिल्लो तहका अधिकारीहरूलाई आफूले मात्र गरेको झुटो बयान दिए। उसले उनलाई प्रमोसन दिलायो, तर उनका सहकर्मीहरू दुखित र रिसाएका थिए। त्यही बेला कम्पनीमा नयाँ म्यानेजर आए, अति इमान्दार र व्यवहार कुशल। उनले सबै कर्मचारीहरूको कार्यशैली समीक्षा गर्न थाले। रमेशको झुटो चालबाजी बिस्तारै खुल्दै गयो। एउटा सहकर्मीले पुरानो प्रमाणहरू देखाएर रमेशको चाल खोलिदिए। नयाँ म्यानेजरले तुरन्तै छानबिन सुरु गरे। रमेशले आफैले बनाएका झुटका जालमा परे। प्रमोसन खारेज भयो, जागिर पनि गुमायो। त्यसपछि उनलाई नयाँ जागिर पाउन पनि मुस्किल पर्यो। एक दिन उनी एक पार्कको कुर्सीमा एक्लै बसेर पछुताउँदै थिए। कसैलाई दुख दिई प्राप्त गरिएका सफलताहरू कहिल्यै टिक्दैनन्। उनले आँखा बन्द गरे, आफूले विगतमा गरेका सबै कर्म सम्झिए र पहिलो पटक उनले आत्मग्लानि महसुस गरे। त्यही दिनदेखि रमेशले आफ्नो जीवन सुधार्ने निर्णय गरे। उनी सानो तर इमान्दारीपूर्वक काम गर्न थाले, सबैलाई सम्मान गर्न थाले। समय लाग्यो, तर उनले फेरि एकपटक समाजमा विश्वास जित्न सफल भए। जीवनमा आफूले जे गर्छ अन्तः त्यही भोग्नु पर्छ। राम्रो कार्य गर्यो भने सफल पनि राम्रो पाइन्छ, तर गलत कर्मले एक दिन आफैलाई चोट पुर्याउँछ। साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो? हामीलाई आशा छ राम्रै लाग्यो होला। यदि राम्रो लागेमा च्यानललाई सब्स्क्राइब गरी शुभ यात्रा राख्नुहोस् र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै रोचक कथाहरू लिएर फेरि उपस्थित हुनेछौँ। भेटौँला अर्को भिडियोमा। धन्यवाद।